Good morning. उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, चेलीबेटीहरू, डिएक्सनका अग्रज लिडरहरू जति पनि उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। Good morning DXN.
Good morning.
आज पहिलोचोटि डिएक्सनको सेमिनारमा आउने कतिजना हुनुहुन्छ? पहिलोचोटि डिएक्सन भित्र आउने, पहिलोचोटि आउनुहुने निकैजना हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ यस कार्यक्रममा। र सधैँ आउने त सबैजना छौँ। सर्वप्रथम हामी लिडर जति पनि यहाँ पुरुष दाजुभाइहरू छौँ, उहाँहरू सबैको तर्फबाट समग्रमा माफी माग्न चाहन्छौँ। चेलीबेटीहरूलाई तिज अगाडि पनि दर खुवाउनु पर्थ्यो, यसपालि गाई भैँसी पाल्न अलि ढिलो भयो, दुध दुहुन पाइएन होइन, त्यो खिर पकाउन सकेन, भ्याइएन, त्यो भएर तिज सकिएर पछि भए पनि यो दर खाने कार्यक्रम राख्यौँ। यसको लागि खुसीको कुरा हो र ढिलो भएकोमा हामी क्षमाप्रार्थी छौँ। र आउँदो केही समय पछाडि चाहिँ हामी एउटा भव्य चेली माइती हामी सबै भेला भएर एउटा पिकनिकको आयोजना गरौँ र त्यसमा चाहिँ हामी भव्य रूपमा मनाउनेछौँ। म धर्मप्रसाद खत्री, घर मेरो सुरुङ्गा, र डिएक्सन यात्रा 2009बाट सुरु गर्दै 2011-12बाट विभिन्न देशहरू घुम्दै घुम्दै हाम्रो सरसँग दुबईमा भेट भएको थियो। उसै गरेर म्याडम बहिनीसँग हामी कहाँ थाइल्यान्डमा फर्स्ट टाइम भेट भएको थियो होइन। यसै गरेर धेरै ठाउँमा चाहिँ हामी घुम्दै घुम्दै डिएक्सनको जुन यो यात्रामा यो जुन देख्नुभएको छ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, डिएक्सनमा यो स्वास्थ्य, समृद्धि र खुसी त 100% छ। यो सिर्फ उत्पादन र चिनेमा, तर यसको साथसाथै एउटा स्वतन्त्र जीवनशैली छ जुन डिएक्सनभन्दा अरू कुनै फिल्डमा छैन। यो इम्पोर्टेन्ट कुरा हो हामीले डिएक्सनमा बुझ्नुपर्ने। जब म 2007मा साउदी अरब रोजगारीको सिलसिलामा छिरेँ, 2009बाट आफ्नो स्वास्थ्यको कारणले डिएक्सनमा प्रवेश गरेँ र यो रातो च्याउलाई धेरै साथीहरूले घोट्दा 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 गरेर खुवाउनु भयो मलाई। त्यो कसरी घोट्नुभयो होला, त्यो धेरै लिडरहरूलाई थाहा छ कसरी घोट्नुपर्छ रातो च्याउ। ए बा खाइदेऊ न तिमी राम्रो हुन्छौ, ए बा जाउँ न डिएक्सन, ए बा जाउँ न खाइदिनु भनेर उहाँहरूको करकापमा खाएँ। तर मेरो आफ्नो स्वास्थ्य त धेरै राम्रो भयो, तर साथसाथै मैले जीवन बिस्तारै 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 परिवर्तन गर्दै एक दिन त्यही ठाउँबाट त्यही कम्पनीमा भन्दा मल्टिप्लाई गुणाले बढी बोनस डिएक्सनबाट लिँदै विभिन्न देश घुमे पश्चात अन्तिममा मलाई यही कम्पनीले अवसर दियो, सारा कुरा पाउन भन्दै म छोडेर अहिले 8-9 वर्ष भयो म आफ्नै घरमा बसेको छु, आफ्नो परिवारसँग छु, आफ्नो फ्यामिली बुढा बच्चा सब परिवारसँग छु, खुसी छ। मैले डिएक्सनभन्दा अर्को केही काम गरेको छुइनँ अहिलेसम्म। यो 9 वर्षको अन्तरालमा म गुलामी जीवन छोडेर आएको। ताकि हामी उहाँ त्यही भन्ने गर्छौँ, यदि साँच्चै फ्रिडम हुने हो भने, गुलामी जीवनबाट मुक्त हुने हो भने र आफ्नो परिवार बाँचुन्जेल सधैँभरि साथ बस्ने हो भने डिएक्सन गर्नुहोस् र डिएक्सन गर्नुहोस्। साथसाथै आफ्नो श्रीमान, आफ्नो दाजुभाइ, आफू स्वयं, आफ्नो छोराछोरी सबैलाई डिएक्सन गराउनुहोस्। डिएक्सन जसले बुझ्दछ, डिएक्सन जसले भित्रैबाट मनन गरेर यहाँ हाल्दछ, यहाँ भनेको यहाँ खोपडीभित्र, ताकि सुत्दा पनि डिएक्सन, उठ्दा पनि डिएक्सन, खाँदा पनि डिएक्सन, नुहाउँदा पनि डिएक्सन, हिँड्दा पनि डिएक्सन हुनु पर्यो। यति गर्यो भने डिएक्सन टोटली डिएक्सनले तपाईँको जीवन परिवर्तन गर्छ। कसरी थाहा छ? जब तपाईँ सुत्नु बेलामा एक चम्च रातो च्याउ खाएर सुत्नुभयो, तपाईँको टोटल बडीको लागि चाहिँ ब्यालेन्सिङ गर्यो। त्यहाँ गर्नुपर्ने टोटली कामहरू यसले गरिदिन्छ, हेर्नु शरीरलाई ब्यालेन्स गरिदिन्छ। यो किन एउटा न्युट्रिसन फुड हो, पोषण हो। यसले विभिन्न समस्यामा हुनबाट बचाउँछ। साथसाथै बिहान जुरुक्क उठ्नुहुन्छ, रातभरि तपाईँ सुत्नुहुन्छ, सुतेका बेला यसले काम गरिरहन्छ। जब बिहान तपाईँ उठ्नुहुन्छ, उठ्ने बित्तिकै बाथरुममा गएर यसैको मञ्जनले दाँत माझ्नुहोस्, यसैको साबुनले नुहाउनुहोस्, मुख धुनुहोस् र परिवारमा पनि त्यही गराउनुहोस्। परिवार बुढा केटाकेटी आफन्त रिलेटिभ्समा पनि यति नै गराइदिनुहोस्। साथसाथै त्यसपछि चिया कफी जुन खानुहुन्छ, यही डिएक्सनको कफी यही पिउनुहोस्। र यति गरिसके पछाडि आफ्नो ससाना बच्चाहरूलाई धेरै केही पर्दैन, 2 देखि 4वटा स्पाइरुलिना खुवाउनुहोस् डेलीको। बच्चाहरू पनि एकदमै ट्यालेन्ट हुन्छ, चार्जिङमा रहन्छ, फुल पावरमा रहन्छ। साथसाथै आफूलाई चाहिने कस्मेटिक नर्मल हामीलाई हात खुट्टामा लाउने, कपालमा लाउने सारा अरू अरू पनि हुन्छ। यति प्रयोग गरे बापत।
र दिउँसो कहीँ हिँड्दै हुनुहुन्छ, तपाईँ यात्रामा हिँड्नुहुन्छ भने स्पाइरुलिना बोक्नुहोस्, दुईवटा तिनवटा भए पनि तपाईँहरूले खानुहोस् यात्रामा पनि, किन शरीरलाई एनर्जी चाहिन्छ। किनभने बजारको खानपान बरु 1 घन्टा ढिलो होस् नखानुहोस्, घरमै पुगेर खानु। जहाँसुकै खानपिनले शरीरलाई बिगार्छ, पोषणयुक्त हुँदैन, विषादी हुन्छ, साफसफाइ हुँदैन। त्यसले गर्दाखेरि जस्ट दुई तिनवटा स्पाइरुलिना चबाउनुहोस्। त्यस पछाडि यति गर्दै गर्दै गर्दाखेरि स्वास्थ्य, समृद्धि र खुसीले आफ्नो जीवन ओतप्रोत बनाएर, आफू स्वस्थ भएर, आफ्नो परिवारलाई स्वस्थ बनाएर फ्रिडम हुन्छ भने किन नगर्ने त?
यस।
के तपाईँहरूले चाहनुहुन्छ आफ्नो श्रीमानबाट टाढा बस्नलाई?
यस।
चाहिँदैन नि। आफ्नो छोराछोरीबाट टाढा बस्न चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन नि। डिएक्सन गराउनुहोस्, यति नै हो, सिम्पल ट्रिक। जस्ट 5 वर्ष, 5 वर्ष डिएक्सनले मागे बमोजिम समय दिनुहोस्। त्यो 5 वर्ष केही गर्नु पर्दैन। तपाईँले जे जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म र रातिदेखि बिहानसम्म डिएक्सनमा त्यही कुरो साथीहरूलाई सेयर गर्नुहोस्। सिर्फ 6 जना साथी, धेरै पर्दैन, 6 जना साथी। यदि 6 जना साथीको जीवनमा डिएक्सनले जब छुन थाल्यो, 6 जना साथीको जीवन डिएक्सनले परिवर्तन गर्न थाल्यो भने तपाईँको आउँदो पुस्तौँ पुस्ताको जीवन चेन्ज हुन्छ, परिवर्तन हुन्छ। तपाईँ आफै यहाँ खुसीले ओतप्रोत हुनुहुन्छ। भक्ति सर यहाँ देख्नु भएको छ, उहाँ हेर्नुहोस्, उहाँलाई हेर्नुहोस् कति हँसिलो हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो डिएक्सनको चमक हो। गोपाल सरलाई हेर्नुहोस्, उहाँ हाम्रो सरलाई हेर्नुहोस्, उहाँ डिएक्सनको चमक हो। हिजो हामी खाडी मुलुकमा मलेसिया लगायत कैयौँ देशमा हामी गुलामी गर्थ्यौँ, हो नि सर? मैले ठिक भने नि?
यस।
रोजगारी गर्थ्यौँ, Do this भन्दा खरा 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 काम गर्थ्यौँ।
यस।
तर आज हामी त्यो गर्दैनौँ। किन? डिएक्सनले दियो नि त अवसर। र यो अवसर सबैलाई दिएको छ, यो अवसर सबैलाई दिएको छ। जस्तै अहिले हाम्रो आमाले, बुलेट आमाले भन्नुभयो, उहाँले भन्नुभयो नि 60 वर्ष भन्नुभयो नि, 55 वर्षको उमेरमा पनि म लागि पर्नु भएको छ।
55।
किन? डिएक्सनमा उमेरले छेक्दैन, शिक्षाले छेक्दैन। मेरो टिम लिडर स्पोन्सरै भनौँ, 4-5 वर्ष माथिको म्याग्दीको एउटा गाउँको गुणबहादुर विक भन्ने हुनुहुन्थ्यो साउदी अरबमा। म धेरैलाई थाहा छ, दुबईमा बस्ने साथीहरूले चिन्नु भएको छ, उहाँहरू दुबई पनि पछि जानु भएको छ। साउदीमा म बुढो मान्छे एउटा फर्निचर फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, उहाँ काम गर्न सक्नुहुन्न थियो, बुढो कमजोरी हुनुहुन्थ्यो, हामीले प्रत्यक्ष देखेका छौँ। उहाँले के गर्नुहुन्थ्यो, सेलरी लिने बेलामा 500 प्लस 100 600 रियल सेलरी थियो, ल्याप्चे लाएर सेलरी लिएर त्यो रङैसँग आउनुहुन्थ्यो। मुनि टेलीमनी पैसा पठाउने अफिस थियो, माथि डिएक्सनको अफिस थियो। हामी माथि बस्थ्यौँ बेलुका र बाबु मैले त पैसा पठाएर आएँ भन्नुहुन्थ्यो। र उहाँले हामीलाई यति नै गर्नुभयो। पहिला पहिला मोबाइलमा यसरी सिस्टम थिएन बोनस आउने, त्यतिखेर यति लामो कागजमा प्रिन्ट भएर आउँथ्यो अनि चेक आउँथ्यो एउटा, हो नि सर?
यस।
त्यतिखेर जब मेरो 6 रियलको चेक आएको थियो, पहिलो चेक थियो, त्यतिखेर उहाँले त्यो चेक देखाउनु भयो के, बाबु यो कति आएछ हेर त भनेर देखाउनु भयो। सर 12-13 पन्ना हुन्थ्यो, खोल्दै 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 हेरेर चेक हेर्दाखेरि त्यतिखेर 5500 कति रियलको चेक थियो र उहाँको दोस्रो चेक 6800 रियल, रियलको कुरो गर्दैछु भनेको अहिले 2-2.5 लाखभन्दा माथि हुन्छ। 6800 समथिङ प्लसको चेक देखेपछि उहाँले के भन्नुभयो, बाबु हो म नपढेको मान्छे सेलरी यसरी लिन्छु र पनि मैले यो डिएक्सनमा बनाएँ, तिमीहरू अक्षर चिनेका छौ, 2-4 क्लास पढेका छौ, गर है गर भन्नुहुन्थ्यो। त्यो उहाँको प्रेरणाले गर्दा हामीले डिएक्सन गऱ्यौँ। र डिएक्सन त्यस पछाडि उहाँ नेपाल आउनुभयो, विभिन्न देश घुम्नुभयो, टिएसआइपी जानुभयो। एउटा सेमिनारमा उहाँ उभिनु भएको थियो, नेपाली लिडर हो उहाँ। म उहाँको गुणगान किन गाउँछु भन्दा हाम्रो प्रेरणाको स्रोत हो र विशेष गरेर मेरो लागि, र म तपाईँहरूलाई त्यो सेयर गर्दैछु। उहाँले एउटा सेमिनारमा गएर उभिनुभयो, अरबी सेमिनार थियो, अलिअलि इङ्ग्लिस जानेको इङ्ग्लिस बोल्नुहुन्थ्यो है। र उहाँलाई अब इङ्ग्लिस त मिरो युरो, रो भनेको अरबीमा जाऊ होइन, ताल भनेको आऊ, तर उहाँ मी भनेको अङ्ग्रेजीमा म, रो भनेको गएँ होइन। यस मी कम स्टेजमा गएर यति नै भन्नुभयो, yes me come DXN this good, this good, this सभा सभा भनेको दुईवटा सँगसँगै mix drink good, good morning DXN भन्नुभयो, सट्ट निस्केर जानुभयो। त्यो तालीको गुन्जन सबैभन्दा बढी जति बोल्ने लिडर थिए, सबैले बोल्ने लिडर थिए, सबै भाषामा बोल्न सक्ने लिडरको भन्दा 4 गुणा ताली आयो उहाँको एक्सप्रेसन देखेर।
उहाँले ट्रेनिङ।
त्यो डिएक्सनको प्रोडक्ट बोल्छ जब तपाईँभित्र कति जान्छ।
पावर त्यो आउँछ। डिएक्सनमा सिकेर होइन, खाएर बोल्ने हो पहिला, त्यो नेचुरल हुन्छ। प्रयोग गरेर बोल्ने हो, नेचुरल हुन्छ। त्यसले गर्दाखेरि भनिन्छ नि, प्रोडक्ट युज गर्नुहोस्, प्रयोग गर्नुहोस् अनि सेयर गर्नुहोस् र त्यो अनुभव सबैलाई बताउनुहोस्। यति गर्दै जाने हो भने डिएक्सनबाट स्वास्थ्य, समृद्धि र खुसी अवश्य पाउन सकिन्छ भन्दै म बिदा हुन्छु। हस् त, गुड मर्निङ।
धन्यवाद। हाम्रो ग्रेट लिडर धर्म खत्री सर दिदी, उहाँबाट पनि हामीले धेरै प्रेरणा पायौँ। उहाँलाई पनि स्पेसल मुरी मुरी धन्यवाद छ। आफ्नो भनाइहरू राखेर जानुभयो, वास्तवमा एकदम रियल कुरा हो। उहाँले भनेको कुरालाई केही म थप्न चाहन्छु, मलाई अलिकति याद आयो। मैले अब आफ्नै सर्कलभित्र होइन, आफ्नै रिलेटिभ्सहरूलाई पनि मैले डिएक्सन कल्चरको बारेमा निकै मैले उहाँहरूलाई प्रेरणा दिएँ। सुन्नुहुन्छ, यताबाट निस्किन्छ, यताबाट भन्यो भने यताबाट निस्किन्छ। त्यस्तै गर्दा गर्दै उहाँहरू अहिले उतै खाडी मुलुकतिरै आफ्नो जिन्दगी चलिराखेको छ। उहाँको अब हेर्नुहोस् त, उहाँको उमेर 55, दिल बचपन भने जस्तै छ नि त। काम गर्नलाई कसरी छेक्छ भनेपछि हामीले यही बुझौँ। मैले मेरा आफ्ना रिलेटिभ्सलाई भने, कहिले सुन्नु भएन। नेपाल आउनुहुन्छ, अलिअलि पैसा कमाएर यता र यता यसो पैसा हुन्छ, पर्फ्युमहरू छिट्केर हिँड्नुहुन्छ। अनि त्यो पछि त पर्फ्युमको सेन्ट पनि सकिँदै गएपछि अनि फर्किने बेला आउँछ, फेरि जानुहुन्छ। जसले डिएक्सन चिनेर गयो, आज पनि खुसी छौँ हामी। यो हो नि त, यसलाई।